र डिसी नेपाल अनलाइनबाट हामीलाई लाइभ हेरिराख्नुभएका सबै दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। म सगुन बस्नेत।
र म सरोज अर्याल।
मौसमको नियमअनुसार त हामीले समरलाई पार गरेर फलमा आइसकेका छौँ, तर आजको मौसम हेर्दाखेरि समर छाडिसकेका छौँ जस्तो चाहिँ मलाई लागेन।
तर बाहिर अलिअलि हेर्दाखेरि अझ पनि केही बाँकी छ कि चिसो चिसो जस्तो देखिन्छ, तर दिउँसोको वातावरण हेर्दाखेरि चाहिँ त्यस्तो थिएन। र त्यो हुनसक्छ आजको यस कार्यक्रमले पनि, आज कार्यक्रम धेरै तात्तिन पनि सक्छ, सेलाउन पनि सक्छ, त्यो तपाईँहरूको हातमा पनि छ। अनि म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले केही कविताहरू मागेका छौँ, त्यो कविताहरू तपाईँहरूसँग अहिले छ भनेदेखि हामीलाई दिनुभयो भने हामी प्रतियोगी अप्रतियोगी कुन हो त्यो छुट्याउन सक्छौँ।
पहिलो निर्वाचित अध्यक्ष वसुन्धरा भूषालज्यू सो कलाकार सङ्घकी पहिलो महिला सदस्य पनि हुनुहुन्छ। 100वटा भन्दा बढी चलचित्रहरू, 60 भन्दा बढी टेलिचलचित्रहरू र 40 भन्दा बढी नाटकहरूमा अभिनय गरिसक्नुभएकी वसुन्धरा भूषालज्यू नेपाल फिल्म कोअर्डिनेसन काउन्सिलकी संयोजक पनि हुनुहुन्छ। 2049 सालमा गोर्खा दक्षिण बाहु, 51 सालमा उत्कृष्ट कलाकार, वर्षको उत्कृष्ट हास्य कलाकार र लाइफ टाइम अचिभमेन्ट अवार्ड जस्ता सम्मानद्वारा सम्मानित वसुन्धरा भूषालज्यू आज
अनुसन्धानकर्ता बलकृष्ण शर्माले श्री सुवेदीको जीवन, मैले राम्रोसँग नाम भन्न सकिनँ, क्षमा प्रार्थी छु, यो के भन्छ अक्षरको गोलमालले गर्दाखेरि, व्यक्तित्व र कार्यमाथि अनुसन्धान गरी प्रकाशित पनि गर्नुभएको छ। नेपाली भाषाको श्रीवृद्धिका लागि डायस्पोराको पेन, सेतो गजल जस्ता कैयौँ कृतिहरूबाट नेपाली भाषाको संरक्षणमा योगदान पुर्याउनुभएका श्री होमनाथ सुवेदी आज हामीबीच र आजको कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ।
अनि त्यसै गरी
उहाँलाई आजको यो कार्यक्रममा सम्मान गर्नको लागि म एनएनजे इन्टरटेनमेन्ट इन्कका संस्थापक अध्यक्ष श्री कमल प्रसाईलाई हार्दिक अनुरोध गर्दछु।
And commendation. This distinguished honor and commendation is being presented to Dr. Kamal Pandey for the great leadership which he has selflessly provided to the New York Nepali American community. Dr. Pandey's contribution have been recognized by the Nepalese in USA for the service of the Nepali community in New York and the motherland, Nepal. New York Nepali American community proudly acclaims Dr. Pandey's dedication and commitment to Dharma and community service. NNJ Entertainment Inc. USA is dedicated to preserve and promote the Nepali language, literature, arts, and culture since its establishment on 2005.
यसै गरी।
स्थायी प्रतिनिधि मधुरमन आचार्यज्यू, हाम्रो होम दाई, जसले चाहिँ हाम्रो यो आइएनएलएसलाई संसारभर फैलाएर आज यो ठाउँमा हामी आएका छौँ। म दाईलाई
वरिष्ठ साहित्यविद होमनाथ सुवेदीज्यू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो मौका दिने एनएनजे इन्टरटेनमेन्टका साथीहरूलाई म धन्यवाद दिन्छु, कमल प्रसाई लगायत अरू साथीहरूलाई पनि। दोस्रो, आजको यो कार्यक्रममा र नेपाली भाषा साहित्यको कुरा गर्दाखेरि निश्चय पनि आफ्नो मातृभूमिबाट टाढा सर्जक वसुन्धरा भूषालज्यू हुनुहुन्छ। उहाँहरू जस्तो यहाँ आउँदाखेरि पनि हामीलाई हौसला हुन्छ। यसो भएको हुनाले हामीहरूले आफ्नो क्षेत्रबाट जुन जुन प्रकारको सकिन्छ, हामी सबै साहित्यकार होइनौँ, भाषाविदहरू होइनौँ, तर यति गर्न सक्छौँ कि चाहिँ घरमा आफ्नो सानो भाइलाई चाहिँ अलि औँली भनेको ठाउँमा धोकाले तिमीलाई लागेको थियो भन्ने कुरा गर्न सक्छौँ।
क्षितिजको अटल चाँदी पत्रमा विद्यमान हे सगरमाथा, खुल्ला आकाशमुनि उभिएर तिमीलाई प्रणाम गर्दछु। उच्च शिर पारेर सस्नेह तिम्रै लागि श्रद्धाले झुकाउँदछु। रोम रोममा तरङ्गित भएका प्रसन्नताको भेटी चढाउँदछु। उच्च शिर पारेर सस्नेह तिम्रै लागि श्रद्धाले झुकाउँदछु। रोम रोममा तरङ्गित भएको प्रसन्नताको भेटी चढाउँदछु। फरफर झन्डा वरिपरि तिम्रो गौरवको गहना, बरबर कञ्चनी रेशमी हिउँमा सजिएको विशालता। फरफर झन्डा वरिपरि तिम्रो गौरवको गहना, बरबर कञ्चनी रेशमी हिउँमा सजिएको विशालता। बादलको पारदर्शी श्वेत पद्मको घुम्टीमा हाँसिरहेको अहमता, आँधी तुफानमा पनि हरदम निमग्न निर्मल नीर गगनमा।
सम्पूर्ण साहित्य प्रेमी तथा महिला तथा सज्जन वृन्दमा म लालकोट थापाबाट।
बादलको पारदर्शी श्वेत पद्मको घुम्टीमा हाँसिरहेको अहमता, आँधी तुफानमा पनि हरदम निमग्न नीर।
मेरो कविताको शीर्षक छ हालसाल मातृभूमि नेपाल। आजकल मातृभूमिमा कलियुग लागेको छ रे, आजकल मातृभूमिमा कलियुग लागेको छ रे। साना साना नानीहरू भाइ बहिनीहरू गाँजा चुरोट र।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अहिले हामीले वाचन गरिरहेका कविताहरू चाहिँ प्रतियोगी कविताहरू हुन्। प्रतियोगी कविता पछि हामीसँग केही अरू अप्रतियोगी कविताहरू पनि छन्। ती अप्रतियोगी कविताहरू सुनिसकेपछि हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पुगिसकेका हुन्छौँ। विद्या विमलजीलाई म हार्दिक अनुरोध गर्दछु कविताको लागि।
धन्यवाद। अब केही समय नभइकन म सिधै कवितातिर जान्छु। शीर्षक मेरो देश। पूर्व क्षितिजबाट बिस्तारै बिस्तारै बाहिर निस्किरहेको सूर्य जस्तै रातभरिको प्रसव वेदनापछि मिरमिरेमा एउटा बालक जन्मियो। सगरमाथा मुसुक्क मुस्काउँदै थियो। डाँडा काँडा, पाखा पखेरा र पर्वतहरू उज्यालो शीतसँगै टल्किरहेका थिए।
कवितामा स्वर्ग होइन, भाषा र शब्दको वरिपर रहेको कविता सुरु गर्दैछु।
पृथ्वी नयाँ बिहानीमा नयाँ पाहुनाको स्वागत गर्दै थियो।
मेरो कविताको शीर्षक छ मलाई मेरो सगरमाथा प्यारो लाग्छ। उनी सोध्छन् तिमी कहाँबाट?
आमाको काखमा एउटा सुन्दर भविष्य, एउटा सुन्दर सपना, आफ्नो जवानीभरिको Shakti.
म भन्छु नेपाल। उनी फेरि भन्छन् वेयर is नेपाल? म भन्छु do you know Mount Everest, the tallest peak in the world? उनी दङ्ग हुन्छन्, oh you from there? यसरी हुन्छ परदेशमा मेरो चिनारी मेरो सगरमाथाबाट। नेपालीको पहिचान मेरो गौरवको शान, मलाई प्यारो लाग्छ मेरो सगरमाथा मेरो राष्ट्रको आन। नेपालीको पहिचान मेरो गौरवको शान, मलाई प्यारो लाग्छ मेरो सगरमाथा मेरो राष्ट्रको आन। हिमालहरूका राजा तिमी नेपालमै हाँसेका छौ, उत्तरको चिसो पन छेकेर तिमीले सधैँ हामीलाई न्यानो माया बाँडेका छौ।
भएर म परदेश जाँदैछु, मायालुलाई फकाई आफै रुँदैछु।
मुक्तिनाथ गोसाइकुण्ड जस्ता पवित्र तीर्थहरू तिम्रै वरपर रहेका छन्।
यो बिरानो ठाउँमा आफन्त खोज्दैछु, यो बिरानो ठाउँमा आफन्त खोज्दैछु।
दुर्गम यार्चा गुम्बा जडीबुटीहरू पनि।
विवाह मेरो हिजो मात्र भएको छ, विवाह मेरो हिजो मात्र भएको छ। 2 वर्षको पर्खाइपछि भिसा आज मात्र पाएको छ। 2 वर्षको पर्खाइपछि भिसा आज मात्र पाएको छ। नजाउँ भने साउको ऋण तिर्नु छ, जाउँ गाली खानु छ।
उसको आमा आफ्नो आफ्नो आमालाई सम्झे हुन्छ है। गर्नै पाएको छैन, मैले मेरी आमालाई भन्नै पाएको छैन, के के मात्र गरौँ भन्थे गर्नै पाएको छैन। दुःख मानी सम्झन्छु, सुख मानी सम्झन्छु, ममतामा आमा तिम्रो लीन भइरहन्छु, ममतामा आमा तिम्रो लीन भइरहन्छु। मैले मेरी आमासँग बस्नै पाएको छैन, के के मात्र गरौँ भन्थे गर्नै पाएको छैन। आँधी हुरी आउँदा तिमीलाई पुकार्छु,
आफू रेडी अरूलाई बचाउ भन्ने मन, आफू रेडी अरूलाई बचाउ भन्ने मन, माया पाए पुग्छ मलाई चाहिँदैन धन।
आँधी हुरी आउँदा तिमीलाई पुकार्छु, सहारामा तिमी बाहेक अरू छैन मेरो, मैले मेरी आमासँग हिँड्नै पाएको छैन।
आकाश धरती एउटै लाग्छ, आकाश धरती एउटै लाग्छ, मलाई किन होला, संसारमा आएका छौँ मरिजाने चोला। मानिसका भावहरू उस्तै उस्तै हुन्छन्, सुख पाउँदा रमाउने, दुःख पाउँदा रुने। मरेपछि कसले देख्छ, मरेपछि कसले देख्छ आत्मा कहाँ गयो, सुकार्य गरी केही छोड्दा नाम रहिरह्यो। सिर्जनाको कार्य गरौँ, सिर्जनाको कार्य गरौँ, जसो होला होला, घाम छाया जस्तै होयो मानिसको चोला, घाम छाया जस्तै होयो मानिसको चोला।